जबरजस्ती करणीको हदम्यादको विषय अहिले चर्चामा रहेको छ। कुनै एक युवतीले आफू एक वर्ष पहिले जबरजस्ती करणीबाट पीडित भएको भनी फेसबुकमा स्ट्याटस राखेपश्चात यो विषयले अहिले निकै चर्चा पाइरहेको छ। एक वर्ष पश्चात उजुरी गरेको भन्ने विषयले अहिले सामाजिक सञ्जालमा निकै टीकाटिप्पणी भइरहेको देखिन्छ। विद्यमान नेपालको कानून अनुसार जबरजस्ती करणीको उजुरी सम्बन्धमा तीनवटा व्यवस्थाहरू रहेका छन्। जस अन्तर्गत पहिलो नम्बरमा छ, यदि कुनै 18 वर्षभन्दा कम उमेरको बालबालिकालाई जबरजस्ती करणी हुन्छ भने त्यस्तो अवस्थामा उक्त बालबालिका 18 वर्ष पुगेको 3 वर्षसम्म उजुरी गर्न पाउने कानुनी व्यवस्था रहेको छ। जस्तै कसुर हुँदाको अवस्थामा कुनै बालबालिका 15 वर्षको रहेको छ भने त्यस्तो बालबालिकाले आफू 21 वर्षको हुँदासम्म पनि उजुरी दिन पाउँछ। दोस्रो अवस्था भनेको यदि कुनै पूर्ण रूपमा अशक्त, अपाङ्ग वा 70 वर्षभन्दा बढी उमेरको महिलालाई जबरजस्ती करणी हुन्छ भने त्यस्तो अवस्थामा कसुर भएको मितिले 3 वर्षसम्म उजुरी दिन पाउने अवस्था रहन्छ। तेस्रो अवस्था भनेको यदि कुनै 18 वर्षदेखि 70 वर्षभित्रको महिलालाई जबरजस्ती करणी हुन्छ भने त्यस्तो अवस्थामा कसुर भएको मितिले 2 वर्षसम्म जबरजस्ती करणी सम्बन्धी कसुर मुद्दामा उजुरी दिन पाउने हुन्छ।